यति बेला हामीसँग हुनुहुन्छ कैलाली गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य धनबहादुर राणा हुनुहुन्छ। जुन घटना घटेको थियो, राजकुमार राणा जुन मृतक अवस्थामा मोहना नदीमा चाहिँ फेला पर्नु भएको थियो भनेपछि जुन घर परिवारहरूले खोजी तलास गर्नुभयो, त्यसपछि जुन त्यो शवको पहिचान गर्नुभयो उहाँले चाहिँ कपडाबाट, यो विषयमा के लाग्छ तपाईँलाई? तपाईँ अब वडा सदस्य पनि हुनुहुन्छ, यो गाउँको पनि हुनुहुन्छ, राजकुमार कस्तो थियो उहाँ व्यक्तित्वको हिसाबले?
राजकुमार एकदम राम्रो केटा हो, भर्खरैको केटा। अब मेरो पनि अब उसरी भन्नुहुन्छ, मेरो पनि पडोसी नै हो, यहीँ हो मेरो पनि घर, उता एक घर छोडेरै पछाडि पडोसी। आजसम्म त न कसैसँग झगडा गरेको सुनेको छु मैले, न कसैसँग के छ। अब केही दिन पहिला अब यस्तै बुझ्दाखेरि अब केटी लिएर आएको छ अरे, बुटवल काम गर्दो रहेछ अरे, त्यहीँ छ अरे। अब केटीले मन पराएको छ, केटी आफै बुटवल गएर रहेछ, सँगै बस्ने गरेका थिए उनीहरू। त्यसपछि केही दिनपछि लमसम तपाईँको गाउँमा पनि आउनु भएको छ भनेर दुइटै सँगै त्यहाँ बुटवलबाट अब केही कामले घर केही कामकाजले आउनु भएको छ। यहाँ आएर त्यसपछि आमासँग बसे, आमा बोलायो होलान् कि अब बुहारी म पनि बुहारी हेरौँ भनेर होइन, त्यही हो। दुईसँगै बस्थे।
तपाईँले कहिले थाहा पाउनुभयो त यो घटना घटेको छ भनेर?
यो घटना सर मलाई लमसम 25 गते 10 बजेतिर अब केटाकेटी यहाँ थिए भनेर अब थाहा भयो बुझ्दाखेरि होइन। अब घर परिवारमा अब गाउँघरमा त नयाँ केटी हुन्छ भने हल्ला हो हल्ला त भइहाल्छ नि, यसले फलानाले मन पराएको छ, फलानाले फलानाले। यसो 25 गते यो घटना भन्दाखेरि 25 गते मलाई यिनीहरू 10 बजे कि 11 बजे फोन गरे। म ठिक्कै धनगढी थिएँ त्यो दिन, धनगढी आफ्नो कामकाजले अब त्यहीँ गएको थिएँ। अनि प्रकार रे अब रातको अब खास गरेर क्लियर भएको छैन रे, अब सर्ट त्यही लगाएको छ, के छ कस्तो छ भनेर उहाँले बोलाउनु भयो। त्यसपछि म पनि त्यहाँ गएँ। जाँदाखेरि त्यसपछि बुझ्दाखेरि यिनीहरू जो बेल्ट मुन्द्रो भयो, कपडा भयो, अब नयाँ लुगा लगाएर गएको थियो, तपाईँको त्यो पैन्ट पुरै काटेको थियो हेर्नुहोस् है। काटेको अवस्थामा हुँदाखेरि बुवाले के भन्नुभयो उहाँ कि यो कपडाले जुन छ नि मेरो छोराको कपडा छैन जस्तो लाग्छ भनेर, किनकि मेरो कपडा छोराको त कपडा काटेको थिएन, काटेको थिएन भनेर नयाँ कपडा काटेको छ भने जब घटना घटाउँछन् मान्छे त कपडा त काट्छ नि होइन। त्यो हिसाबले हेर्दाखेरि त्यसपछि यो फोटो हेर्दाखेरि प्रशासनले फोटो देखायो। फोटो देखाउँदा बोरामा तपाईँको बाँधेको अवस्था मोहना कुन ठाउँ भयो पाउनुभयो भने यो मोहना नदीमा फालेको थियो भनेर पुरै लास गलेको थियो। मासु पनि यो मासु जो शरीरको छ नि पुरै छिन्दा छिन्दा काटेर तल झोलेको थियो है। मैले हेर्दाखेरि अब तपाईँको अब आँखा त अब तपाईँको पानीमा फाले, अब आँखा थिए, आँखा केही थिएन भन्, अब त्यो अवस्था त तपाईँसँग फोटो पनि अहिले छ त्यसैमा। त्यसपछि हामी त्यहाँ सरकारी हस्पिटलमा गएँ, साँझको बेला ठिकै छ, पोस्टमार्टम भइसक्छ भने त्यतिखेर गइसकेपछि त्यसपछि मैले पनि प्रत्यक्ष हेरेँ। त्यहाँ डाक्टरलाई सोद्धाखेरि डाक्टरले भन्नुभयो अब यहाँ डाक्टर यहाँ एउटा काठमाडौँ छ, एउटा नेपालगञ्जमा छ, नेपालगञ्जबाट मगाउनुपर्छ, आज टाइम छैन। यो दोषी जुन छ नि यसलाई कारवाही गर्नलाई अनुसन्धान हामीलाई तगडा गर्न भोलिको दिन केले कसरी मारेको छ, कसरी मारेर फालेका छन् होइन भन्दाखेरि त्यसपछि हामी ल ठिकै छ त्यही गरौँ। एम्बुलेन्स यहाँबाट बोलाइसकेका थिएँ ल्याउनलाई लास। त्यसपछि हिजोको दिनमा भएन, त्यसपछि नेपालगञ्जबाट बोलाउँछु, डाक्टर बोलाएनन्। अब पछि साँझ सुनेँ मैले अब नेपालगञ्ज गएर रहेछ अरे पोस्टमार्टमको लागि। त्यहाँबाट ल्याएर डाइरेक्ट अब मानव ऊ हो होइन भन्दाखेरि त्यहाँ पनि डाक्टर एकदम दर्दनाक होइन, यस्तो कहिले पनि कसैलाई नहोस् भनेर हेर्दाखेरि बडा डाक्टर पनि त्यहाँ पनि अचम्म पऱ्यो। त्यो दिन पनि डाक्टर पनि अब त्यही धनगढीको स्थितिमा पनि बडा अप्ठ्यारो महसुस गरे। यसलाई यो दोषीलाई त कडाभन्दा कडा एकदम कारवाही, मेरो सोचाइ त यसलाई सिधै फाँसीको सजाय हुनु पऱ्यो। नेपाल सरकारले यसलाई कडाभन्दा कडा अनुसन्धान गरेर पनि है त्यो दोषीलाई जुन छन् नि अब इन्डियाको अब यिनको सुनेको हिसाबले त्यो पहिलोको पुरानो प्रेमी थियो, त्यो इन्डियाको बरबटा भन्ने ठाउँको केटो रहेछ।
केटीबाट धम्की आएको थियो भन्ने सुनेको थियौँ परिवारलाई।
अब केटीबाट धम्की आयो आएन त्यो मैले सुनेन। केटाबाट अब सुनेको हिसाबले केटाले इन्डियाको केटाले केटी यहाँको केटालाई चाहिँ धम्की दिएको है बुझेको अनुसारले। अब यो क्लियर कति के छ त्यो त अब कल रेकर्ड तपाईँ निकाल्नुहुन्छ, निकाल्न सरकारलाई प्रशासनलाई भनेर कल रेकर्ड निकाल्न लगाउनु पर्यो। अब केटा जुन दिन गएको मुद्रो त उसको मिल्यो, अनि त्यसको मोबाइल एउटा पनि थियो, त्यो मोबाइल अहिलेसम्म पनि न तपाईँको प्रशासनको हातमा परेको छ न तपाईँको अहिलेसम्म छ। त्यो मोबाइल कहाँ छ त? त्यो लोकेसन ट्र्याक गरेर कुन ठाउँ छ के छ, के त्यो चारजना बाहेक अरू पनि मारेका छन् मिलेर होइन। जबकि बोरीमा बाँधेर अवस्था नदीमा फालेको भन्ने त यो त बहुत दर्दनाक कहानी हो। हेर्नुहोस्, हो छिया छिया पारे त्यो त्यसरी होइन, त्यो पुरै काटेको, जबकि नयाँ कपडा काटेको छ, पैन्ट काटेको, पैन्ट एकदम नयाँ कपडा त्यतिकै चेत दिन त्यो त काटेको अवस्थामा
भनेपछि त्यो पुरा छिया छिया पारेको शरीर त्यस्तो।
अब के पहल गर्नुहुन्छ?
त्यो छ।
तपाईँ पनि वडा सदस्य हुनुहुन्छ।
अब मेरो भनाइ त त्यही हो, त्यो दोषीलाई छिटोभन्दा छिटो ल्याएर को छन्, कति छन्, त्यो इन्डिया हो कि कुन ठाउँ गएको छ, कमसेकम त्यो केटाकेटीले ल्याएर अब सुनेको हिसाबले इन्डिया कहाँ रे गएका छन् भनेर उनका आफन्तहरू भन्थे। अब हो हल्ला त भइहाल्छ होइन, अब त्यो क्लियर भएन, अब कहाँ छन्, फरार इन्डिया छन् कि कहाँ छन्, सुनेको हिसाबले इन्डिया छन् रे। पहिला पनि इन्डिया बस्न गर्थ्यो केटी, अब लमसम कुन कुन ठाउँ दिल्लीतिर काम गर्थ्यो। त्यसपछि केही समयपछि अब यहाँसँग माया प्रेमले माया प्रेममा पारेर सँगै भएर यहाँबाट सुन्दाखेरि यहाँबाट जुन गएका छन् यहाँ तपाईँको धनगढी जाँदाखेरि यहाँबाट बुटवल जान्छु भनेर यहाँबाट पठाएको आमा त्यो दिन त यहीँ बस बुहारी, उहाँ तपाईँको त्यहाँ जान्छ अरे बुटवल होइन छोरो, अनि त्यसपछि नै हामी सँगै दुइटै जान्छौँ भनेर यहाँबाट दुइटै निक्लेको, त्यो गीता राणा होइन, गीता राणा त किन, गीता राणा र राजकुमार दुइटै निक्लेर यहाँबाट धनगढी गएर रहेछन्। धनगढी गाउँ ससुराली आफ्नो बसेका छन् ससुराली। त्यहाँबाट साँझको बेला उहाँको आमा केटीको होइन, गीता राणाको आमा र यहाँको राजकुमारको आमा दुइटै कुरा गरेर रहेछन् है, लौ ठिकै छ त, केटाकेटी मन पराइसके सँगै बसिसकेका छन् भने के गरौँ, लगनको लागि अब केही हुन्छ नि। त्यसपछि यिनीहरू कुरा गरेर रहेछन्, कुरा गरेर पक्का पोडी लौ ठिकै छ तपाईँ पनि आउनुहोला हामी पनि जाउँला भनेर यिनको कुरो भइसकेपछि यिनीहरू होइन, त्यसपछि यहाँ भन्दाखेरि आमालाई म अब यहाँबाट हामी बुटवल जाने हो सिधै भनेर ओ त्यहीँबाट होइन, त्यहीँबाट त्यसपछि जुन रात 15 गति कति गतिको घटना हो होइन अब भनिरहेको थिएँ, त्यसपछि त्यहाँबाट त्यसपछि लपत्ता छ। अनि त्यसपछि यो खोज तलासी गरेँ, अब त्यहाँ पनि अब बुटवल जाँदैछौँ भनेर त फोन त भयो होला। अनि बुटवल पुग्ने ठाउँमा त ससुराली यिनीहरू गए दुइटै, अब गइसकेपछि त्यसपछि अब उहाँबाट फोन गऱ्यो, यहाँ त पुगेको छैन। त्यसपछि यहाँ खोज तलास गर्न लाग्यो, खोज तलासी गर्दाखेरि त केटीको घरमा गए, केटीको घरमा यिनीहरू जाँदाखेरि उसको बुवा पनि मेरो छोरी गएको छ भनेर भन्न लाग्यो। मतलब पहिला त मतलबै थियो, त्यसपछि यिनीहरू खोजे धेरै जहाँ जहाँ सुने त्यहाँ त्यहाँ गएको छ, सगुन पनि हलाए होइन, सगुनियासँग सगुन हलाए, तपाईँको हेर्न पनि गए। त्यसपछि त्यो दिन अब यिनीहरू भनाइअनुसारले त्यो दिन अब खबर भयो, एउटा लास मिडियामा पनि आयो, प्रशासनले बेवारिस लास जे प्रकारको हातमा मतलब परेर सरकारी हस्पिटलमा छ भनेर 25 गतेको जुन काम।
त्यो लास अब त्यहाँ डाक्टरले भन्नुहुन्छ, कति प्रहरीले भन्यो, अथवा यो कति दिन अगाडि चाहिँ घटना घटेको भन्ने अनुमान गरेको थियो?
अब यो अनुमानित तपाईँको त्यतिखेर जुन रात यिनीहरू यहाँबाट जुन गएका छन् नि, एक रात बसेर
15 गते, 15 गते यहाँबाट गए।
गइसकेपछि त्यसो एक रात बसेका छन्, त्यसको त्यही अर्को राति चाहिँ घटाएको घटना जस्तो लाग्यो।
हजुर, 16 गते।
हो कि नै त्यही हो भन्छन्, एक दिन बसेको छ, अब सुन्न हिसाबले 2 दिन बसेका छन् रे है, भन्दाखेरि अब कसैले 2 दिन बसेका छन् भनेर।
हजुर, तपाईँको राजकुमारको परिवारले चाहिँ यहाँ 15 गते गइसकेपछि त्यहाँ बुटवल त्यहाँ पुगेन भन्ने कुरा कसले थाहा पाए?
अब यहाँबाट उहीँबाट आयो जो काम गर्थ्यो नि उनको फुपूको छोरा, आफै फुपूको छोरा त्यहीँ बुटवलमा काम गर्ने यहाँको धेरै मिस्त्री छन्, तपाईँको मेकानिक छन्, तपाईँको बस बनाउँदा कोही इन्जन कोही पम्पमा छ, धेरै सेट भइसकेका छन् त्यहीँ।
हजुर, त्यो 15 गते, त्यो 15 गते नै थाहा भनेर हो।
रूप छन् बुटवलमा छैन गएका छैनन् भने त्यसपछि खोज तलास भयो। अब यी धनगढी गाउँ पत्ता लाग्यो, त्यसपछि त्यो फोन गर्दा जुन छ नि धनगढी छौँ भनेर त्यहाँ भयो, त्यसपछि हामी हिँडिराखेका छौँ भनेर भन्दाखेरि दिनदेखि अब त्यहाँ छैनन् भन्ने खोज तलासी हुन लाग्यो, कहाँ गए के भयो भनेर।
यहाँबाट केटा पछिको त्यहाँ गएपछि मात्रै केटी पछिले खोतल्न सुरु गरे हो।
यहाँबाट गरिसकेपछि बस्नलाई होइन, बस्नलाई आफै अब यिनीहरू आफै मारेर हत्या गरेर गरे होला नि, अब त्यस्तै होला नि त, कहाँ उनीहरू खोज तलासी गर्छ र उनीहरू खबर गर्नुपर्ने हो तिम्रो छोरा छ छैन पुग्यो कि पुगेन भनेर, त्यो यिनीहरू खोज तलासी गर्छ।
हामी बोलायो तिनीहरूलाई।
त्यहाँबाट बुटवलबाट भयो नि।
छ नि अब जुन मरेर जानुभयो,
हो,
अब यो दोषीलाई के कारण छ जस्तो तपाईँको?
मेरो भन्दा त यो दोषीलाई त सिधै फाँसी है, फाँसी। अनि यो पीडितलाई जुन छ नि, पीडितको परिवारलाई रातको सरकारबाट अगर केही पार्टी प्याकेज केही छ होइन, त्यहाँबाट सरकारबाट केही ऊ हुन्छ भने त्यसको लागि पनि व्यवस्था गरिदिनु पर्यो।